र यसै सन्दर्भमा हामीले निमन्त्रणा गरेको छिमेकी पालिकाका हाम्रो अति आदरणीय शालिग्राम मलिकका धनी म आदरणीय सम्झना अधिकारीज्यूलाई उहाँको एउटा छोटो सानो दुई शब्द एकाइ 2 मिनटमा सक्ने गरी केही शब्दहरू प्रस्तुत दिनको लागि र योगमा गौरीगञ्ज गाउँपालिकालाई कसरी योगमय बनाउनलाई अरू प्रेरित हुनुहुन्छ भन्ने भावना राखेर आफ्नो शब्द राखिदिनुको लागि म त्यहीँबाट अनुरोध गर्न चाहन्छु। हामी कपालभाती गर्दैछौँ।
धन्यवाद आदरणीय गुरु। सबैभन्दा पहिला यहाँहरू सम्पूर्णमा ओमको नमन व्यक्त गर्दछु। म सम्झना अधिकारी गौरीगञ्ज योग साधना केन्द्रबाट छु। विशेष गरेर मलाई आदरणीय गुरु लक्ष्मीप्रसाद काफ्लेज्यूले यो यहाँ पनि सहभागी हजुरहरूसँग यो मौका भेटघाट गराउनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु आदरणीय गुरुलाई। र हामी गौरीगञ्ज साधना केन्द्र जुन एउटा त्यो योगमा हामी एउटा एक खालको त्यो माहौल भयो, त्यो हामी विशेष गरेर हामी एउटा टिममा काम गर्छौँ। हामी सबैजना हामी ट्रेनर बनेका छौँ, 11-12 जना छौँ। हामी एक अर्कालाई समन्वय गरेर हामी चाहिँ हरेक कार्यमा त्यसरी हामी लागेर आज यो गौरीगञ्ज योगमय भएको छ। 3-4 साधना केन्द्र हामीले खोलिसकेका छौँ। फेरि खोल्ने भोलि हाम्रो 1 गते फेरि एउटा शिविर हुँदैछ हुकागाछीमा, हामी फेरि खोल्दैछौँ। यसरी हामी चाहिँ एकअर्कालाई हौसला दिएर समन्वय गरेर हामी चाहिँ अब योग भन्ने कुरा हाम्रो जीवनमा जसरी हामीलाई आजको दिनमा बाँच्नलाई खान कति आवश्यक छ, त्यति नै आवश्यकता योग पनि रहेछ है भन्ने कुरालाई मध्यनजर गरेर हामी चाहिँ यसरी योगमा लागेका हौँ। हामी सबैजना टिममा काम गर्छौँ। हामीले जनचेतना पनि फैलाएका छौँ के योग आज समाजमा हाम्रो यो हेर्दाखेरि कति धेरै यस्ता नराम्रा घटनाहरू, एकले अर्कालाई होइन आक्षेप लाउने, हामीलाई रिस उठ्छ, रिसलाई हामीले कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। त्यो रिसलाई कसरी हामीले चाहिँ हाम्रो वशमा ल्याउने त? रिसले चाहिँ हामीलाई चलाइराखेको छ। त्यो रिसलाई त हाम्रो मुठीमा राख्ने हो नि, चाहे हामीलाई मन पर्दा रिस उठ्ने हो, हामीले रिसलाई कन्ट्रोल गर्नु पर्दाखेरि हाम्रो वशमा हुनु पर्यो रिस, तर त्यो छैन के। मान्छेले अलिकति नेगेटिभ कुरा सोच्ने बित्तिकै त्यही कुरामा चाहिँ मान्छेले एक्सन लिएर नेगेटिभ कार्यहरू गरिरहेको अवस्था छ। आज समाजमा यस्ता धेरै घटनाहरू, यो सबै यो मानसिक रूपमा विचलित भएर जब हामी एउटा मानसिक रूपमा स्ट्रङ हुन्छ भनेपछि मात्रै हामीलाई यो शरीर केले चलायो हो, दिमागले चलायो हो नि त। त्यो भएर त्यो केमा छ त, यही योग ध्यान प्राणायाममै पाउँदो रहेछ। त्यो अन्य हामी जतिसुकै भौतारेर जहाँ जतिसुकै घुमे पनि, जतिसुकै महलमा बसे पनि त्यो शान्ति, त्यो खालको स्ट्रङ बलियो भनेको हामीले योगमा नै पायौँ, हामीले आफै महसुस गऱ्यौँ। हामीले अहिले 7-8 महिना भयो कन्टिन्यू मैले गरेको योग, हामी सँगै लागेर गरेका छौँ। हामीले अहिले 7-8 महिनाको परिणाम के पायौँ त भनेपछि हिजोको म कस्तो थिएँ र आजको म कस्तो छु, त्यसैको डिफ्रेन्ट पाएपछि हामी यसरी योगमा लागेको हो। त्यसकारण यो मलाई आज एउटा ट्रेनर बन्नमा होइन धेरै प्रेरणा एकदमै आदरणीय गुरुहरू यहीँ गौरादाको हुनुहुन्छ, निर्मल गुरु हुनुहुन्छ बास्तोला, त्यसै गरेर हरि कार्कीज्यू, उहाँहरूलाई म धेरै धेरै एकदम हृदयदेखि नै सम्मान गर्छु, किनकि उहाँहरू भनेको अति नै आदरणीय गुरु हुनुहुन्छ मेरो। सम्पूर्ण यसरी लाग्नुहोस् योगमा, हजुरहरू सबैजनालाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना।